नमस्कार साथीहरू, आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ आइपिओ निष्कासन गर्ने तपाईहरुले चाहिँ सबै न्युजहरू पत्र पत्रिकामा तपाईहरुले सुनिसक्नु भएको छ र तपाईहरुले चाहिँ यसैको बारेमा आज अपडेट दिनेछौँ। अब यो कम्पनीमा चाहिँ हामीले कति कितासम्म आइपिओ अप्लाई गर्न पाउँछ हैन, कति किता यसले निष्कासन गर्दैछ, कहिलेसम्म निष्कासन गर्दैछ र कुन प्रक्रियाबाट निष्कासन, यी सम्पूर्ण कुराहरू यसै आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङको चाहिँ 3 वर्ष कार्यकाल पुरा भए पश्चात अनि प्रगति विवरणहरूको प्रस्तुत गर्ने क्रममा चाहिँ उहाँले चाहिँ आइपिओ निष्कासन गर्ने कुरा पनि निकाल्नु भएको थियो। चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ रेटिङ पनि गराइसकेको छ। इन्क्रा नेपालबाट चाहिँ ए प्लस को चाहिँ रेटिङ प्राप्त गरेको छ। ए प्लस भनेको तपाईँ वित्तीय दायित्व चाहिँ वहन गर्न सक्ने क्षमता एकदम धेरै रहेको, कम जोखिम रहेको कम्पनी भनेर बुझ्न सकिन्छ। यसले चाहिँ आफ्नो वित्तीय दायित्व समयमै पुरा गर्न सक्छ भन्ने कुरो बुझ्छौँ हामीले चाहिँ। नेपाल विद्युत प्राधिकरणले आइपिओ निष्कासन गर्नुको लागि चुक्ता पुँजी यसको 2 खर्ब 30 अर्बलाई यसलाई चाहिँ आधार मानेर त्यसको चाहिँ 10% हुन आउने कम्तीमा पनि 60 अर्ब मूल्य बराबरको 23 करोड किता चाहिँ आइपिओ निष्कासन गर्नेछ। अब यसको खासमा किताबी मूल्य बुक भ्यालु अर्थात् नेटवर्थ भन्छ। नेटवर्थ भनेको तपाईँको चाहिँ 125लाई चाहिँ आधार मानेर त्यसमा चाहिँ 125 चाहिँ प्रिमियम थप गरेर चाहिँ 250 प्रति किताका दरले चाहिँ आइपिओ निष्कासन गर्नेछ। अब आइपिओ निष्कासनको लागि अर्थ मन्त्रालयबाट पनि स्वीकृति प्राप्त गरिसकेपछि मन्त्री परिषदमा पनि पठाइसकेको थियो। मन्त्री परिषदबाट के कस्तो निर्णय भयो भन्ने कुरा चाहिँ बाहिर अहिलेसम्म आएको छैन। लगभग सम्भवतः नेपाली सेयर मार्केटमा एकदमै ठुलो आइपिओ हो यो। 23 करोड किता भने चाहिँ एकदमै ठुलो, 60 खर्बको भने एकदमै ठुलो आइपिओ हो। यो ठुलो आइपिओ भएकोले चाहिँ व्यापक तयारी गर्नुपर्ने हुन्छ। अब विद्युत प्राधिकरणले चाहिँ आन्तरिक रूपमा चाहिँ व्यापक तयारी गरिरहेको भन्ने कुरो बुझिएको छ। अब धितोपत्र बोर्डको नियमअनुसार यदि कुनै कम्पनी चाहिँ प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेड कम्पनीमा चाहिँ रूपान्तरण भइसके पछाडि त्यसले चाहिँ प्रिमियममा आइपिओ निष्कासन गर्छ भने त्यसको कम्तीमा पनि 2 वर्ष चाहिँ त्यसले आफ्नो त्यो अवधि पुरा गरेको हुनुपर्छ। तर विद्युत प्राधिकरणले चाहिँ त्यो प्रक्रिया चाहिँ पुरा गरेको छैन। अब यसले चाहिँ त्यही प्रक्रियाबाट आइपिओ निष्कासन गर्दैछ। जुन तपाईँको आइपिओ निष्कासनको लागि विद्युत प्राधिकरणले धितोपत्र बोर्डको प्रावधान भन्दा पनि आफ्नो एउटा ऐन छ, उसको 2041 अनुसार सर्वसाधारणमा 10% प्राथमिक सेयर निष्कासन गर्ने जुन ऐन अनुसार चाहिँ धितोपत्र बोर्डको प्रावधानलाई चाहिँ संशोधन गरेर आफ्नै एउटा ऐन अनुसार फरक तरिकाबाट प्रिमियममा चाहिँ आइपिओ निष्कासन गर्नेछ यसले। अब नेपाल सरकारको पूर्ण स्वामित्व रहेको नेपालमा धेरैवटा कम्पनीहरू छन्, कसैको 20% छ, कसैको 30% होला। जस्तो नेपाल टेलिकम भने तपाईँको के हो भने नेपाल सरकार पूर्ण स्वामित्व भएको सरकारी कम्पनी हो नेपाल टेलिकम भने। त्यसै गरेर नेपाल टेलिकम चाहिँ नेप्सेमा सूचीकृत भएर अहिले मजाले दोस्रो बजारमा कारोबार गरिरहेछ होइन, उसले आफ्नो प्रोफिट जेनेरेट गरिरहेछ। त्यसै गरी विद्युत प्राधिकरणले पनि नेप्सेमा सूचीकृत भइसके पश्चात चाहिँ त्यसरी नै उसले पनि आफ्नो कारोबार गर्नेछ र सर्वसाधारणलाई पनि आफ्नो कम्पनीको मालिक बनाउनेछ। प्राधिकरणले चाहिँ आइपिओ निष्कासनबाट प्राप्त रकम चाहिँ नेपाल सरकारको आफ्नै लगानीमा चाहिँ ठुला ठुला हाइड्रो पावरहरू होइन बनाउनलाई भयो, अनि विद्युत प्रसारण लाइनहरू चाहिँ विस्तार गर्नुको लागि ठुला ठुला प्रोजेक्टहरू बनाउनुमा चाहिँ खर्च गर्नेछ। र यसलाई चाहिँ यो पैसा पनि यो तपाईँ 60 अर्ब पनि अपुग हुनेछ र उसले चाहिँ योभन्दा पनि अझै बढी निष्कासन गर्न सक्ने सम्भावना देखिन्छ। अब कार्यकारी निर्देशक कुलमान घिसिङ आएपछि विगत 8 वर्षदेखि निरन्तर रूपमा चाहिँ कम्पनीले चाहिँ नाफामा पुर्याउन सफल भएका छन्। पछिल्लो 3 वर्षमा चाहिँ विद्युत महसुल 25%ले घटाएर पनि चाहिँ कम्पनीले चाहिँ नाफामा पुर्याउन सफल भएका हुन् होइन। अब यसको खुद नाफा कुरा गर्ने हो भने तपाईँको आर्थिक वर्ष 78-79मा चाहिँ 13 अर्ब 34 करोड नाफा कमाएको थियो होइन। त्यसपछि चाहिँ 79-80मा चाहिँ यसले 9 अर्ब 42 करोड नाफा कमाएको थियो। त्यसै गरेर आर्थिक वर्ष 80-81मा चाहिँ 13 अर्ब 31 करोड चाहिँ यसले नाफा कमाएको थियो। अब यो नाफा भनेको अपरिष्कृत भन्छ, यसलाई चाहिँ फाइनल नभएको नाफा भन्छ, खासमा चाहिँ सार्वजनिक गर्नुभएको छ। अब यसो आम्दानी कुरा गर्ने हो भने विगत 3 वर्षको कुरा गरौँ। आर्थिक वर्ष 78-79मा चाहिँ 87 अर्ब 15 करोड कमाउनु भएको थियो। 79-80मा चाहिँ 1 खर्ब 3 अर्ब कमाएको थियो। त्यसै गरेर आर्थिक वर्ष 80-81मा चाहिँ 1 खर्ब 16 अर्ब चाहिँ यो विद्युत प्राधिकरणले चाहिँ नाफा कमाएको छ। अब विद्युत प्राधिकरणको आम्दानी बढेर चाहिँ 2081-80 आर्थिक वर्ष 2080-81सम्म चाहिँ 1 खर्ब 16 अर्ब चाहिँ यसको नाफा पुगेको छ। अब विद्युत प्राधिकरणको चल अचल सम्पत्ति जुन अब फिक्स एसेट र नन फिक्स एसेट भन्छ यसलाई चाहिँ चल अचल सम्पत्तिलाई चाहिँ अब यसको चल अचल सम्पत्ति जुन बेच्न मिल्ने र बेच्न नमिल्ने सम्पत्ति भन्छ यसलाई चाहिँ। अब बेच्न मिल्ने र बेच्न नमिल्ने सम्पत्ति चाहिँ खासमा 78-79मा चाहिँ 5 खर्ब 22 अर्ब थियो हैन। त्यसपछि अब यसको बढेर 79-80मा चाहिँ 5 खर्ब 77 अर्ब पुग्यो।
त्यसपछि 80-81मा चाहिँ 6 खर्ब 32 अर्ब यसले चाहिँ पुगेको छ। अब यो कम्पनीको आइपिओ सर्वसाधारणलाई चाहिँ कति पर्ला भन्ने सम्बन्धमा जस्तो नेपालमा चाहिँ 15 लाख लगानीकर्ता चाहिँ एक्टिभ युजर छन् हैन, 15 लाख डिमेटकर्ता चाहिँ एक्टिभ युजर छन्। अब त्यो 15 लाखलाई आधार मानेर कम्तीमा पनि त 23 अर्ब भनेको तपाईँले चाहिँ 150देखि 200 कितासम्म प्रत्येक नेपालीले प्राप्त गर्न सक्ने अनुमान छ। अब त्यसै गरेर वैदेशिक रोजगारमा रहेका नेपाली लगानीकर्ताहरूले चाहिँ 250देखि 300 कितासम्म पनि प्राप्त गर्न सक्ने अनुमान देखिन्छ। अब तपाईँ पनि यो कम्पनीको आइपिओको पर्खाइमा पनि बस्न सक्नुहुन्छ। यदि तपाईँको यो कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो कम्पनीको आइपिओ आउनलाई कम्तीमा पनि 5देखि 7 महिनासम्म लाग्ने अनुमान गर्न सकिन्छ। अब यस्तै किसिमको आइपिओ रिलेटेड अपडेट चाहनुहुन्छ हैन, यो कम्पनीको आइपिओ अपडेट चाहनुहुन्छ भने भिडियोलाई चाहिँ लाइक गर्नुहोला र च्यानललाई चाहिँ सब्सक्राइब राख्नुहोला, किनकि हामीले यो कम्पनीको आइपिओ अपडेट आउने बित्तिकै तपाईँहरूलाई चाहिँ यो च्यानल मार्फत अर्को अपडेट चाहिँ तपाईँहरूलाई दिने नै छौँ। र भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।